नमस्कार, साप्ताहिक कार्यक्रम कृषि र प्रविधिमा म गोविन्द शर्माको। यो कार्यक्रम कृषि र प्रविधिलाई दुई चरणमा प्रस्तुत गर्ने गर्दछौं। पहिलो चरणमा साताभरि कृषिमा भएका गतिविधि, कृषि रिपोर्ट र सफलताको कथा प्रस्तुत गर्नेछौं। त्यस्तै गरी दोस्रो चरणमा नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउनेछौं। काठमाडौँ उपत्यकामा अहिले खुल्ला जमिन र कृषि योग्य जमिन देख्न मुस्किल हुन थालिसकेको छ। करिब 3 दशक अघिसम्म उपत्यकामा उत्पादन भएको हरियो तरकारी र अन्य उत्पादन उपत्यका आसपासका जिल्लामा समेत निर्यात हुने गर्दथ्यो। अहिले यहाँ उत्पादन त परै जाओस्, बाहिरबाट आयात हुने गर्दछ। उपत्यकाको भक्तपुर जिल्लामा भने अलिअलि भागमा अहिले पनि स्थानीय कृषकहरूले हरियो तरकारी उत्पादन गरेर आफ्नो जीविका निर्वाह चलाइरहेका छन्। थप सामग्री प्रस्तुत गर्दैछौं सहकर्मी निमेश अधिकारीबाट।
काठमाडौँ उपत्यकामा दिन प्रतिदिन घना बस्ती सँगसँगै जनसंख्या पनि बढिरहेको छ। यहाँका खेतीयोग्य जमिनमा भवनहरू निर्माण भइरहेका छन्। पहिला पहिला तरकारी बारी हुने ठाउँमा अहिले भवन बनेपछि स्थानीय कृषकहरू मर्कामा परेका छन्। भक्तपुरका स्थानीय कृषकहरू भने अहिले पनि खुल्ला ठाउँमा तरकारी खेती गर्न व्यस्त छन्।
अहिले अघि यो कालमाटी राख्ने मल हो किन, अहिले देशी मल हाल्ने हो। यो देशी मलले यो सामान राम्रो हुँदैन, यहाँ पानी पनि यहाँ पुग्दैन कि यो खोलाको पानी छैन, पानी आएर सम्म ऊ बेलामा गाउँ गाउँ बेच्ने छैन कि। यहाँको चाहिँ यो लसुन, खोर्सानी, अदुवा यहाँ टिपेर यहाँ पूर्वतिर जानु होइन, पूर्वतिर गएर सो यो खोर्सानी, अदुवा, लसुन दिनु हो कि। उहाँको छ कि के हो, बेसी यो कोटो र मकै ल्याउने।
पुर्खेली पेसाका रूपमा तरकारी खेती गर्दै आएका भक्तपुरका किसानहरूलाई सिंचाई र मल खादको समस्याले पिरोलिएको छ। उनीहरू धेरै जमिनमा मरी मेटेर खेती गरे पनि सोचे अनुसारको उब्जनी नभएको बताउँछन्।
पहिला पहिला होइन पढिरहेको छु, अलिअलि भयो भने पढिरहेको छु अलि। अनि पढेर मात्र हुँदैन, फेरि त्यो यसो यसो पैसा त कमाउनु पऱ्यो नि। पैसा कमायो अनि बनेपा गयो, काठमाडौँ गयो, अलिक बोकेर खपरामा बोकेर गएर पैसा अलिअलि भए पनि चाहिँ हातमुख त जोड्नु पऱ्यो नि। त्यसको लागि अहिलेसम्म त्यसैमा छु। कति हामीले अब त्यो खेतको त के ठेगान छैन नि, फेरि असिना पर्छ, कहिले पानी बढी हुन्छ, कहिले चाहिँ ऊ हुन्छ, अब के भन्नु अब।
भक्तपुरका नेवार समुदायका किसान अहिले पनि यो तरकारी खेतीबाटै आफ्नो जीविका निर्वाह गरिरहेका छन्। आफूभन्दा तलको पुस्ताले यो पेसा गर्न नरुचाएकाले भविष्यमा आफूले खाने तरकारी पनि किन्न बाध्य हुने उनीहरूको गुनासो छ।
वर्षको यो माथि चाहिँ रोपनीको 9-10 हजार तिर्नुपर्छ। यो चाहिँ अहिले मात्र गर्ने, यसको चाहिँ रोपनीको 2000 तिर्ने।
कति महिनाको लागि? 6 महिनाको।
6 महिना।
अनि फाइदै छ?
खै छ रे भन्नु पर्यो। अब समस्या त छ नि, हामीले यहाँ मल हाल्ने बेलामा मल हुँदैन।
यो गाउँबारी छ नि, यो भएको जति सबै गर्ने। अब म पनि बिहा गरेको थिएन, बालाई सघाउने, बा पनि अलि बलियै छ होइन। अब म आउन भ्याउँदैन, बच्चालाई स्कुल पठाएर यताउति गर्दा अब उताकै व्यस्त हुन्छ, अनि त्यही भएर आउन भ्याउँदैन। हिजो पनि बोलाउन आयो, आउनुहोस् न भनेर। ल ल म बच्चाहरू स्कुल पठाएर आउँला, अलिअलि सघाइदिउँला, के गर्नु भनेर। म पहिलादेखि नै यहाँ बस्दा चाहिँ सबै गर्छु। अब खान लाउन केही अब चाडपर्व नेवारको थुप्रै आउँछ नि, त्यहाँ आउँदा सबै यसैले।
उपत्यकाको जमिन उब्जनीका हिसाबले अब्बल मानिन्छ। यहाँका कृषक अहिले पनि परम्परागत रूपमा नै खेती गरिरहेको पाइन्छ। यहाँका जमिनमा आधुनिक प्रविधि प्रयोग गरेर तरकारीदेखि अन्य बालीनाली उत्पादन गर्न सके उपत्यकावासीले स्वच्छ र ताजा तरकारी खान पाउनेछन्।
घना बस्ती र जनसंख्या वृद्धिका कारण उपत्यकामा तरकारी उत्पादन कमी भएपछि उपत्यकावासीले ताजा तरकारी खान पाएका छैनन्। धेरै थोरै उत्पादन गर्ने स्थानीय कृषकहरूलाई समेत सरकार र सरकारवालाले सहयोग नगरेपछि यो पेसामा लाग्ने विस्थापित हुन थालेको छ। विस्थापित हुनबाट जोगाउन बेलैमा सोच्नुपर्ने देखिन्छ। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत विभिन्न निकायले विभिन्न बाली नालीदेखि लिएर माछा पालनमा समेत अनुसन्धान कार्य गरिरहेको छ। त्यस्तै मत्स्य अनुसन्धान केन्द्र पोखराले के के काम गरिरहेको छ त अबको प्रस्तुतिमा हेर्न सक्नुहुन्छ।
माछा भन्नासाथ तपाई हामी तराईमा मात्र उत्पादन हुन्छ कि भनेर सोध्छौं। तराईमा मात्र सीमित भएको माछा पालन अहिले देशको जुनसुकै भागमा हुन थालेको छ। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत मत्स्य अनुसन्धान केन्द्र पोखराले पनि विभिन्न जातको माछाको अनुसन्धान गरिरहेको छ।
पहिले जुन चाहिँ माछाहरू सबै फर्महरू पाउँछ त्यही माछाहरूको चाहिँ अहिले हामी प्रजनन गरिरहेका छौँ। साधारणतया गरेर हामीले 7 जातको माछाहरू, त्यसमध्ये चाहिँ 7 जातको माछाहरूमध्ये चाहिँ हाम्रो कमन कार्प पर्यो, त्यसपछि silver carp, bighead carp, grass carp, रहु, नैनी, भाकुर, 7 जातको यो पर्यो।
के के हो?
त्यसपछि हामीले लोकल माछामध्ये सहर माछाको हामीले यहाँ प्रजनन गर्छौँ होइन। गर्दी माछाको यो चाहिँ सहर र गर्दीको चाहिँ अन्यत्र चाहिँ भएन, अब कालीगण्डकीमा भएछ अलिकति होइन, अलिकति चाहिँ त्यहाँ भएछ भने सबभन्दा सहरको प्रजनन गर्ने पहिलो चाहिँ हामी यही क्षेत्र हो। त्यसपछि हामीले चाहिँ मागुर माछा पनि प्रजनन गर्छौँ। मागुर माछा चाहिँ हाम्रो चाहिँ अहिले भुरा चाहिँ हामीले बिक्री वितरण गरेका छैनौँ, तर प्रजनन र हाइब्रिड निकाल्ने काम मात्रै गरिरहेका छौँ हामीले यहाँबाट होइन। त्यसपछि अब कोही कार भन्ने हुन्छ, एउटा रङ्गिन माछा हुन्छ होइन, यो चाहिँ सोको लागि पोखरीहरूमा चाहिँ सानो चाहिँ गोलो चाहिँ टङ्कीहरू बनाएर पानी राखेर चाहिँ त्यसलाई पाल्न हेर्न चाहिँ राम्रो हुन्छ र ठुलो ठुलो भएपछि चाहिँ त्यसलाई खाना पनि युज हुन्छ। खास गरेर त्यसलाई चाहिँ सोको लागि चाहिँ पालिन्छ त्यो रङ्गिन माछाहरू। त्यस्तै गरेर हामीसँग सर्टेल, प्लेटीहरू, यो एक्वेरियम माछाहरू चाहिँ गप्पी माछाहरू भयो होइन, मोली भयो, गोल्डफिस भयो, यो माछाहरू पनि हामीसँग छ र यो हामीले एक्वेरियममा पाल्नको लागि मात्रै गरेका छौँ।
मत्स्य अनुसन्धान केन्द्र पोखरामा 4-4 रोपनीको क्षेत्रफलमा 4वटा माउ पोखरी तथा 2-2 रोपनीको क्षेत्रफलमा 6वटा माउ पोखरी गरी जम्मा 10वटा माछाको माउ पोखरी छन्। त्यसैगरी 40वटा माछाको भुरा उत्पादन तथा प्रजनन गर्न नर्सरी पोखरीहरू छन्। त्यसैगरी मत्स्य अनुसन्धान केन्द्र पोखराले बेगनास, रूपा तथा फेवातालमा केज बनाएर पनि माछा उत्पादन गरिरहेको छ।
प्रजनन गरेर माछा भुरा उत्पादन गरेर 40वटा पोखरीहरूमा चाहिँ हामीले बच्चाहरू राखेर त्यो माछा भुरा चाहिँ हामीले यो क्षेत्रभरिको लागि चाहिँ हामी भुरा बिक्री वितरण गर्छौँ। जस्तो अब तनहुँ, गोर्खा, लमजुङ, स्याङ्जा, कास्की, मनाङ, मुस्ताङसम्म, अब पाल्पासम्म पनि जान्छ यहाँबाट होइन, बागलुङ, बेनी सबै ठाउँमा, पर्वत भयो, यी क्षेत्रहरूमा हामीले चाहिँ यहाँको चाहिँ उत्पादन गरेका माछा भुराहरू चाहिँ बिक्री वितरण गर्छौँ यहाँबाट।
मत्स्य अनुसन्धान केन्द्र पोखराले वर्षमा 25 देखि 30 लाखसम्म माछाका भुरा उत्पादन गर्ने गर्दछ। केन्द्रले माछाका विभिन्न जात जस्तै मागुर, कमलकार, ब्रिगेडकार लगायतका माछा प्रजनन गरेर स्थानीय बजारमा वार्षिक 3 टनसम्म बिक्री वितरण गर्ने गरेको छ।
हामीले हेर्ने भनेको फेवा, बेगनास र रूपाताल हो। अनि बेगनास ताल अब यो हाम्रो चाहिँ मेन केन्द्र भनेको चाहिँ बेगनास तालमा छ हाम्रो होइन। सबै कामहरू यहाँ प्रजननदेखि लिएर सम्पूर्ण कामहरू यहीँ नै हुन्छ। पहिला चाहिँ हाम्रो 60-65 जना चाहिँ स्टाफहरू थियो भने अहिले चाहिँ अब सबै चाहिँ अब रिटायर हुँदै जाने अवस्थामा पुगेको हुनाले अहिले चाहिँ हाल आएर जम्मा 25-26 जना मात्रै हामीसँग चाहिँ अहिले कर्मचारीहरू हुनुहुन्छ। त्यसमध्ये चाहिँ हामीहरू अब धेरै कम भइसकेको छ, काम गर्नु पनि धेरै गाह्रो। अब केज कल्चर पनि अब पहिला हामीसँग इन्क्लोजरहरू थियो, केज कल्चरहरू थियो, प्रशस्त हामीसँग चाहिँ म्यान पावरहरू पनि थियो। अब अहिले कम हुँदै गएको हुनाले उत्पादन त अब हाम्रो एरिया त्यति नै भइहाल्यो, क्षेत्र हामीले हेर्नुपर्ने त्यही नै छ, तर काम गर्न चाहिँ धेरै अहिले चाहिँ गाह्रो भइरहेछ।
मत्स्य अनुसन्धान केन्द्र पोखराले आवश्यक माछाको दाना पनि उत्पादन गर्दछ। पछिल्लो समय यो केन्द्रमा जनशक्ति अभावले पर्याप्त रूपमा काम हुन नसकेको बताइन्छ।
सरकारको स्वामित्वमा रहेको मत्स्य अनुसन्धान केन्द्र पोखराको संरक्षण गर्न जरुरी छ। यस्ता ससाना संस्थालाई व्यवस्थित र व्यावसायिक बनाउन सके पक्कै पनि यो व्यवसायमा लाग्नेले उचित लाभ लिन सक्ने थिए। विश्रामपछि नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखाको सहकार्यमा प्रविधि सेगमेन्ट अन्तर्गत आज हामी आँपको हाँगा सुकाउने गवारो किराको व्यवस्थापन सम्बन्धी सामग्री प्रस्तुत गर्दैछौं।
विश्रामपछि पुनः स्वागत छ साप्ताहिक प्रस्तुति कृषि र प्रविधिमा। यो कार्यक्रम तपाई हरेक शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म हिमालय टेलिभिजनमा हेर्न सक्नुहुन्छ। अबको प्रस्तुतिमा हामीले नेपाल कृषि अनुसन्धान परिषद नार्क संचार प्रकाशन तथा अभिलेख महाशाखाको सहकार्यमा प्रविधि सेगमेन्ट अन्तर्गत आँपको हाँगा सुकाउने गवारो किराको व्यवस्थापन सम्बन्धी ऋषिराम अधिकारीले तयार पार्नु भएको सामग्री प्रस्तुत गर्दैछौं।
आँपलाई फलहरूको राजा भन्ने गरिन्छ। आँप नेपालको एउटा महत्वपूर्ण बर्खे फल हो। पूर्वी तराईको झापादेखि पश्चिम दाङसम्म यसको खेती गरिँदै आएको पाइन्छ। सप्तरी र सिराहा भने प्रमुख आँप उत्पादन गर्ने जिल्लाहरू हुन्, जहाँबाट मुलुकको 30 देखि 40% आँप उत्पादन हुने गर्दछ। सिराहा र सप्तरी जिल्लामा मात्र 2509 हेक्टर क्षेत्रफलमा आँप खेती गरी वर्षेनी 18,354 मेट्रिक टन आँप उत्पादन हुने गर्दछ। आँप उत्पादनको दृष्टिकोणले सिराहा र सप्तरी जिल्ला देशमा अग्रणी भए तापनि विगत 8-9 वर्षदेखि विभिन्न समस्याको कारणले गर्दा आँपको उत्पादनमा ह्रास आएको पाइन्छ। यस कारणले गर्दा पनि आँप उत्पादक कृषकहरू निरुत्साहित भएको पाइन्छ। समस्याहरूको कुरा गर्दा सबैभन्दा प्रमुख समस्याको रूपमा किराको बढ्दो प्रकोप भन्न सकिन्छ। हुन त आँपलाई नोक्सानी गर्ने विभिन्न लगभग 10वटा प्रमुख किराहरू छन्, तर सिराहा र सप्तरीको कुरा गर्दा आँपको हाँगा सुकाउने गवारो किराले व्यापक क्षति गरेको देखिन्छ।
पूर्वाञ्चलको सिराहा, सप्तरी, सुनसरी, उदयपुरमा चाहिँ यसको व्यावसायिक रूपमा खेती गर्ने गरेको छ। तर विगत चाहिँ 10 वर्षदेखि यसमा एक किसिमको चाहिँ डाँठ सुकाउने समस्या देखा परेको छ, जसले गर्दाखेरि यो एक किसिमको डाँठमा लाग्ने गवारो किरा हो र यसले हाँगा सुकाउँछ। हाँगा सुकाउँदा सुकाउँदै हाम्रो साथीभाइको चाहिँ सर्वेक्षण गर्दाखेरि यसको 40% सम्म यसले नोक्सानी गरेको पाइएको थियो र यसले गर्दाखेरि वर्षेनी किसानले पाउने गरेको यसबाट आम्दानी घट्दै गएर यसको साह्रै चाहिँ किसानहरू मारमा परेको थियो र यस्तो कुराहरू बारम्बार विभिन्न चाहिँ गोष्ठीमा, मिटिङमा कुरा चाहिँ उठ्ने गरेको थियो र त्यसैलाई हामीले आधार मानेर सिएडिपी प्रोजेक्टसित चाहिँ छलफल गरेर हामी चाहिँ सप्तरी जिल्लाको यो रूपनगर गाविस जहाँ हामी अहिले उभिएका छौँ, बस्तीपुर वडा नम्बर 1 मा चाहिँ हामीले 2 वर्षदेखि परीक्षण सञ्चालन गरेर चाहिँ हेऱ्यौँ। अब हेर्दाखेरि यो यस्तो किसिमको जुन हाँगा सुकाउने किसिमको जुन समस्या थियो किराले गर्दा, त्यो किरालाई व्यवस्थापन गर्ने प्रविधि हामीले पत्ता लगायौँ र यसबारे चाहिँ हामीले एउटा कार्यशाला गोष्ठी नै यहीँ किसानकै बगैँचामा सञ्चालन गरेर चारवटा जिल्लाको सिराहा, सप्तरी, उदयपुर र धनकुटाको किसानहरू त्यो जिल्लाको चाहिँ सम्बन्धित चाहिँ जिल्ला कृषि विकास अधिकृतज्यूहरू, प्रमुखज्यूहरू र सम्बन्धित चाहिँ विशेषज्ञहरू राखेर सिएडिपी को साथी हाम्रो क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराबाट चाहिँ अनुसन्धानमा संलग्न भएका वैज्ञानिकहरू हामीले एउटा कार्यशाला गोष्ठी सञ्चालन गर्यौँ, जसमा चाहिँ किसानको अनुभव पनि चाहिँ उहाँले चाहिँ बताउनु भएको थियो, जसमा चाहिँ उहाँहरूको अनुभवमा जहाँ चाहिँ त्यो चाहिँ ट्रिटमेन्ट गरेको थियो त्यहाँ चाहिँ 80 देखि 100% सम्म चाहिँ त्यसको किराको रोकथाम भएको पाइयो भने नगरेको ठाउँमा चाहिँ हाँगा सुकाउने जारी रह्यो र यस्तो किसिमको चाहिँ यो प्रविधिले गर्दाखेरि किसानहरू अहिले साह्रै चाहिँ एकदमै खुसी छन्, जबकि योभन्दा अगाडि किसानहरू ज्यादै हतोत्साहित भइसकेका थिए र बगैँचा चाहिँ कटान गर्न चाहिँ सुरु भइसकेको थियो, जो कि एकदमै यहाँको लागि बहुतै चाहिँ किसानहरू धेरै मारमा परेको थियो, किनभने यो व्यावसायिक खेती यसैबाट चाहिँ उहाँहरूको जीविकोपार्जन चाहिँ आफ्नो चाहिँ चलाउने गरेको छ। र अहिलेको अवस्थामा जस्तो कि यो एकदम सुक्खा क्षेत्र छ, यहाँ खेती गर्न गाह्रो छ, प्लस चाहिँ अहिले जुन चाहिँ हाम्रो यो श्रमिकहरू, युवा शक्तिहरू सारा विदेशी विदेशतिर गएर चाहिँ आय आर्जन गर्ने गरेको छ। त्यसले गर्दाखेरि उहाँहरू आँप खेतीतिर लाग्नु भएको छ। तर त्यो समस्याले गर्दाखेरि उहाँहरू हतोत्साहित भएर बडा उसमा चाहिँ रुख कटानी गर्न सुरु गरिसकेको थियो। तर हाम्रो क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराको वैज्ञानिकहरू पहिला सुरुमा हाम्रो केन्द्रभित्र चाहिँ धेरै चाहिँ विषादीहरू, धेरै चाहिँ वनस्पतिका विषादीहरू प्रयोग गरेर चाहिँ परीक्षण गरेर हेरिसकेपछि त्यसमा देखा परेका राम्रा 3-4वटा चाहिँ ट्रिटमेन्टहरू, 3-4वटा विषादीहरू, 3-4वटा चाहिँ किसिमको चाहिँ प्रविधिहरू ल्याएर चाहिँ यहाँ परीक्षण गर्दाखेरि त्यसमध्ये चाहिँ केही चाहिँ एकदम उत्कृष्ट देखिएका छन्, जो कि किसानले आफै पनि बोल्छन्, अहिले बोल्ने गरेका छन्। र यसले गर्दाखेरि यो गाउँभरि नै किसानहरू अब बगैँचा व्यवस्थापन गर्नेतिर चाहिँ लागेका छन्। बिस्तारै जहाँ सरसफाई गर्दैन थियो अहिले हामी यहाँ ठुटा देख्न सक्छौँ, यहाँ सरसफाई गरेको छ यसपालि। र किसानहरू अब यो खेतीप्रति चाहिँ रुचि पनि देखाउन थालेको छ र ठाउँ ठाउँमा चाहिँ विषादीको प्रयोग पनि गर्न थालेको छ। तर यस्तो किसिमको प्रविधि यो एक ठाउँमा चाहिँ सीमित नराखेर अब यो जिल्लाभरि नै यस्तो किसिमको प्रविधिको प्रचार प्रसार भएको खण्डमा, विस्तार भएको खण्डमा आँप खेतीलाई अझ चाहिँ बढी चाहिँ मुनाफामूलक चाहिँ बनाउन सकिन्छ र किसानहरू बढीभन्दा बढी चाहिँ यसबाट चाहिँ फाइदा लिन सक्छ भन्ने मलाई लागेको छ।
कृषि अनुसन्धान केन्द्र तरहरामा आर्थिक वर्ष 2067-68बाट गवारो किराको व्यवस्थापन सम्बन्धी अनुसन्धान कार्य सुरु गरिएको थियो। प्रारम्भमा केन्द्रको बागवानी अनुसन्धान कार्यक्रम अन्तर्गत आम्रपाली र निलम जातका आँपका बोटमा अनुसन्धान सुरु गरियो। यसमा 8वटा विषादी प्रयोग गरेर अनुसन्धान सुरु गरियो। यस अनुसन्धानले निकै राम्रो नतिजा देखाएको छ।
पोहोरै सालदेखि यहाँ धेरै प्रयास गरेछ, फलेछ। अनि यो यसपालि हामीहरूको यहाँ सम्पर्क भएर तरहरासम्म सम्पर्क गरेर यहाँ आए सरहरू अनि निरीक्षण गरेर राम्रो तरिकाले ऊ गरिदियो, व्यवस्थापन गरिदियो, प्लास्टिक स्लास्टिक बाँधेर औषधि पनि दिए, त अलिअलि सुधार अहिले भएछ।
यसलाई पुनः कृषकको खेतबारीमा परीक्षण गर्नको लागि सप्तरी जिल्लाको रूपनगरको बस्तीपुरको श्री सोमनाथ भट्टराईको खेतबारीमा 4वटा विषादी राखेर अनुसन्धान गरियो। बस्तीपुरमा गवारो किराको प्रकोपले गर्दा कृषकले आफ्नो आँपको बगैँचा काट्न थालेका थिए। त्यही भएर यो ठाउँलाई परीक्षणको लागि क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराले छनौट गरेको हो। एक वर्षका अनुसन्धानले निकै उत्साहजनक नतिजा ल्याएको छ र त्यहाँका कृषकहरू यस अनुसन्धानलाई आफ्नो बगैँचामा प्रयोग गर्नको लागि निकै उत्साहित देखिएका छन्।
जस्तै आँपको हाँगा सुकाउने गवारोले त सप्तरी जिल्लाको प्रत्येक बगैँचालाई त नोक्सानी गरेकै छ। यो एउटा हुन त विगतमा यो एउटा माइनर पेस्ट, एकदम कम लाग्ने किराको रूपमा चिनिन्थ्यो, तर विगत 2 वर्षदेखि यसको नोक्सानी हेर्दाखेरि चाहिँ यो मेजर इन्सेक्टको रूपमा डेभलप भएको छ। हामीले पोहोर मात्रै सिराहाको लहान बगैँचामा यसको प्रकोप 100% नोक्सानी आएको हुनाले हामीले त्यहाँनिर म्यानेजमेन्ट टुल्सहरू प्रयोग गरेर त्यसलाई त्यहाँ व्यवस्थापन गऱ्यौँ। त्यस्तै यहाँ श्रीपुरको किसानहरूले यो किरा लागेर समस्या लिएर हाम्रो क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरामा आउनुभयो। उहाँहरूको समस्याको आधारमा हामी यहाँ हाम्रो क्षेत्रीय निर्देशकज्यू लगायत एउटा टिम आएर यहाँ हामी सर्वेक्षण गरेर गयौँ। त्यसमा पनि उहाँहरूको नोक्सानी एकदमै बढी। यो किराले के गर्दो रहेछ भने यसको एडल्टले प्रत्येक हाँगामा गएर त्यो आँपको डन्ठलको रस चुसेर चाहिँ आँपलाई झारिदिँदो रहेछ। त्यो डन्ठलको रस चुसेपछि त्यो कमजोर हुन्छ र आँप बढ्ने बेलामा त्यो फ्याटै झर्छ। यसले गर्दा नोक्सानी मेच्योर नहुँदै आँप झर्दो रहेछ। अब यो किराको व्यवस्थापनको हामीले यहाँ अनुसन्धानको एउटा टुल्स यहाँ राख्यौँ। त्यस अन्तर्गत उहाँ किसानहरूलाई हामी आँपको मिलेबग किरा व्यवस्थापन सम्बन्धी तालिम पनि हामीले क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरा ल्याएर दिएका थियौँ। साथै साथै त्यसको चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि सबभन्दा पहिलो कुरा के बुझ्नु पर्यो किसान दाजुभाइहरूले भने यो किरा उडेर जाँदैन रुखमा, यो किराको प्वाख हुँदैन, यसले चाहिँ फुल त्यही माटोभित्र फुल पार्दछ र त्यो हाम्रो माघ महिनामा यसले फुल पार्दछ। त्यहाँबाट त्यो किरा निस्केर हिँडेर मात्रै क्रल गर्दै मात्रै रुखमाथि जाँदछ। त्यसलाई चाहिँ हामीले राम्ररी बुझ्न सक्छौँ भने पहिलो के गर्नु पर्यो भने हाम्रो बगैँचाभित्र अवस्था त्यही झारपातमा देखियो, त्यो झारपातमा यिनीहरूले आफ्नो सुरुको अवस्था बिताउँदा रहेछन्। त्यस पछाडि ठुलो भएर यो हिँडेर जराबाट हिँडेर माथि पुगेर त्यो आँपको डन्ठलको रस चुसेर त्यो आँपलाई नोक्सानी गर्दो रहेछन्। त्यसलाई मध्यनजर राखेर हामीले म्यानेजमेन्ट टुल्स डेभलप गरेका हौँ। त्यसमा सबभन्दा पहिला हाम्रो किसान दाजुभाइले बगैँचा सरसफाइ राख्नु पर्यो, अनावश्यक झारपातहरूलाई काट्नै पर्यो, किनकि त्यो अनावश्यक झारपात त्यो किराको आश्रयस्थलको रूपमा पनि हुन्छ। अर्को चाहिँ त्यहाँ भएको खानेकुराहरू जुन कि हाम्रो आँपको रुखले खानुपर्ने हो, त्यो खाइदिएर पोषक तत्त्वको कमी पनि गर्दछ यिनीहरू झारपातहरूले। त्यही भएर झारपात व्यवस्थापन गर्नु पर्यो पहिलो। दोस्रो चाहिँ त्यो किराको सुरुको अवस्थालाई हिँडेर माथि जानबाट रोक्नको लागि के गर्नु पर्यो भने त्यसलाई बोडो पेन्ट भन्ने निलो तुथो चुना र पानीको मिश्रण बनाएर एउटा पेन्ट हुन्छ, त्यो पेन्ट गर्नु पर्यो चारैतिर जराको। त्यसले गर्दा एउटा लेयर बन्छ, त्यो किरा त्यहाँ हिँडेर जान सक्दैन। त्यसको साथसाथ प्लास्टिकको ब्यान्ड बनाएर त्यहाँ लगाउने, हामी यहाँनिर त्यो हामी हेर्न सक्दछौँ, यो रुखमा हामीले त्यो ट्रायल राखेका छौँ। त्यसरी गर्दाखेरि के हुन्छ भने एक त पेन्टले त्यसलाई जान रोक्यो, अर्को चाहिँ त्यो प्लास्टिकमा त्यो किरा हिँडेर जान सक्दैन, त्यो चिप्लेर झर्छ। यो दुईटा उपाय गर्दा गर्दै पनि कुनै कुनै रुखमा किरा आइसकेको छ भने त्यो इमिडाक्लोप्रिड भन्ने विषादी 1 ml per litre पानीमा, 1 लिटर प्रति लिटर पानीमा राखेर यो माघ महिनामा हामी दुईचोटि मात्रै 15 दिनको फरकमा स्प्रे गर्न सक्छौँ भने सुरुको अवस्था माथि गइसकेको छ भने त्यसलाई हामी कन्ट्रोल गर्न सक्दछौँ। त्यति बेला हामीले त्यसलाई बचाउन सक्दैनौँ भने पछिको अवस्थामा त्यो किराको जिउभरि मोमको लेयर हुन्छ एउटा, त्यति बेला हामी त्यसलाई जतिसुकै विषादी हाले पनि त्यो किरा मार्न साह्रै गाह्रो हुन्छ। त्यही भएर यो मिलीबग किरा व्यवस्थापनको लागि किसान दाजुभाइहरूलाई मेरो के निवेदन छ भने त्यो किरा व्यवस्थापनको लागि तपाईँले सुरुदेखि नै व्यवस्थापन गर्नुपर्छ। अब किरा लागेर नोक्सानी गर्न लाग्छ त्यति बेला ल्याएर विषादी हानेर म कन्ट्रोल गर्छु भन्न सोच्नुहुन्छ भने त्यो चाहिँ सम्भव छैन। त्यही भएर सुरुदेखि नै बगैँचाको सरसफाइ राख्ने, त्यो बोडो पेन्ट गर्ने, त्यस्तै प्लास्टिकले त्यसलाई ब्यान्डिङ गर्ने, त्यसका साथसाथ आवश्यकता अनुसार दुईचोटि विषादीको स्प्रे हामी गर्छौँ भने हामी यो किरासँग राम्ररी बच्न सक्दछौँ।
यस परीक्षणमा सर्वप्रथम अनुसन्धानका लागि छनौट गरेको प्रत्येक आँपको रुखमा रहेको सुकेको हाँगाहरू जुन गवारोले गर्दा सुकेको थियो, तिनलाई काटछाँट गरेर टाढा लगेर जलाइयो र आवश्यक मलखाद व्यवस्थापनका साथै गवारो किराको फूल पार्ने बेला असार साउनबाट प्रत्येक 15 दिनको अन्तरमा इमिडाक्लोप्रिड 17.8 SL 1 millimetre प्रति लिटर पानीमा विषादी छर्कने कार्य 5 पटकसम्म गरियो। त्यसैगरी थामोमेथक्याजम 25% WG 1 ग्राम प्रति लिटर पानीमा मिसाई छर्दा समेत गवारो किरा व्यवस्थापनमा महत्वपूर्ण भूमिका खेलेको पाइयो।
कृषि अनुसन्धान केन्द्र तररा पुग्यौँ। त्यसपछि उहाँ सरहरूलाई हामीले गुहार्यौँ। त्यसपछि हाम्रो गुहार सुनिदिनु भयो सरहरूले। सरहरू आएर चाहिँ यहाँ चाहिँ अनुसन्धान गर्नुभयो। अनि अनुसन्धानकै सिलसिलामा सरहरूले चाहिँ उ गरेर चाहिँ यसरी गरिदिनु भयो। गरेपछि अहिले तपाईँलाई चाहिँ यो चाहिँ भनौँ न 80% देखि लिएर 90% सक्सेस भएको छ यो। हामी त के भन्छौँ भने सबै सम्पूर्ण किसानहरूलाई चाहिँ नि अब अहिले सरहरूले यो बाटो देखाइदिनु भयो होइन, अब सम्पूर्ण किसानहरूलाई के भन्छौँ भने यसरी नै जाउँ, नभए अब हाम्रो यो निमिट्यान नै भएर जान्छ, रहँदैन। यहाँको चाहिँ नि पुरै निमिट्यान नै हुन्छ, यसको अस्तित्व मेटिन्छ, यसमा यहाँ रहँदैन, अस्तित्व पुरै आँपको अस्तित्व यहाँ मात्रै होइन, यो अब यो सर्दै जान्छ, रहँदैन, कहीँ पनि रहँदैन, मेटिन्छ। किसानहरूलाई हामी यो एकदमै अनुरोध गर्छौँ। हेर्नु सरले उ गरे अनुसार चाहिँ हामीले असारको 15 देखि गऱ्यौँ होइन, सुरुवात गऱ्यौँ। असारको 15 देखि सुरुवात गरेर चाहिँ यो काम अब विभिन्न विषादीहरू चाहिँ प्रयोग गरियो होइन त्यहाँ। अनि थालियो, अनि थालिएपछि सरसफाइ गरियो, अब पानी पटाइयो, अब दुनियाँ पटक पटक गरेर चाहिँ पानी पटाइन्छ, तपाईँलाई हप्ता हप्ता दिनमा चाहिँ पानी पटाइन्छ। अनि त्यसको बादमा चाहिँ तपाईँलाई 15 दिनको फरकमा चाहिँ 5 चोटि औषधि प्रयोग गरिन्छ। त्यो गर्दा गर्दै अब अहिले चाहिँ अब ठिकै छ भनौँ न, अहिले यति बेला ठिकै छ, तर ठिकै छ भनेर छोड्ने स्थिति नै छैन। छोड्यो भने अस्तित्व मेटिएर जान्छ गाछीको। गाछी चाहिँ तपाईँलाई पुरै पहिले चाहिँ बरोडले सकेको थियो होइन, समस्या थियो धेरै यसमा, यो गएको हो, यो मर्न लागेको थियो, मरिसकेको थियो। सरहरूले ट्रिटमेन्ट गरिसकेपछि यसको अनुसन्धान गर्न थालिसकेपछि ट्रिटमेन्ट सुरु भयो। अनि यो तपाईँलाई चाहिँ अहिले आएर यस्तो भयो यो गाछी, नभए थिएन, काट्ने अवस्थामा थियो, सुकिसकेको थियो, यो पुरै सबै बोरो लागेको थियो यसमा, यो बोरोले गर्दाखेरि यो गाछी पुरै सुकेको थियो।
भर्खरै प्रस्तुत गर्यौं आँपको हाँगा सुकाउने गवारो किराको व्यवस्थापन सम्बन्धी रिपोर्ट। हवस् त, यिनै सन्दर्भका साथमा प्रस्तुतिको हामी अन्तमा छौं। अर्को साता अन्य विषयवस्तुको साथमा उपस्थित हुनेछौं। हिमालय टेलिभिजनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटारको आर्थिक सहयोगमा ए क्रिएटिभ मुभी मेकर्स प्रालीको साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिबाट म गोविन्द शर्माको साथमा सम्पूर्ण टिम बिदा हुन्छौं। नमस्कार।